यसरी यति बेला पूर्वमा साकेलाको रौनक चलिरहेको छ। युवा युवतीहरू विभिन्न हावभावको सिलसिलामा साकेला नाचिरहेका छन्। पूर्वमा बसोबास गर्ने किराँत राई, लिम्बू, याक्खा र सुनुवार जातिको मौलिक पर्व उभौलीको अवसरमा अहिले विभिन्न कार्यक्रमहरू भइरहेका छन्। किराँत राई यायोक्खा उपमहानगर कार्य समिति धरान साथै 9-10 वडा कार्य समिति साकेला। यो क्रममा राई समुदायको साकेला पर्वभरि वैशाखी पूर्णिमाको दिनदेखि ढोल झ्याम्टा खेलेर सुरु भएको छ। चराचुरुङ्गी माछाहरू खोला नदीमा उँभो लाग्ने भएकोले यो पर्वलाई उभौली पर्व भन्ने गरिएको हो। उभौलीमा बाली नाली छर्ने रोप्ने बेला भएको सङ्केतका रूपमा पनि लिइन्छ। राई जातिहरूले यो पर्व भव्य रूपमा पितृको पूजा गर्दै धुमधामले साकेला नाच्दै मनाउने गर्दछन्। यो क्रममा यति बेला पूर्वमा जहाँ जहाँ किराँत राईहरूको बसोबास छ त्यहाँ साकेला नाच्ने गरिन्छ। पूर्वमा मात्रै होइन, किराँत राईहरू संसारभरि छरिएर रहेका छन्। जहाँ जहाँ साकेला सिली नाच्ने गर्दछन्। यो साकेला विभिन्न हावभावमा नाच्ने गरिन्छ। यो क्रममा धरानको भानुचोकमा पनि भव्य रूपमा साकेला नाच सम्पन्न भयो। यहाँ पनि विभिन्न हावभावमा साकेला नाचिएको थियो।
पछिल्लो समय साकेला युवा पुस्तामाझ निकै लोकप्रिय र चर्चित बन्दै गएको छ। आफ्नो मौलिक वेशभूषामा सजिएर साकेला नाच्ने युवाहरूको निकै ठुलो जमात साकेलामा देख्न पाइन्छ। यसरी युवाहरू साकेलामा आकर्षित हुनु भनेको संस्कृति हस्तान्तरण पनि हो। यही क्रममा धरानमा यसपटक 70,000 बढीको उपस्थितिमा धरान 17 स्थित साकेला पार्कमा भव्य साकेला हुँदैछ।
सांस्कृतिक रूपमा चाहिँ पुस्तान्तरण चाहिँ सकारात्मक दिशामा गइरहेको महसुस गरेको छु।
यो खासमा यो साकेला सिली भनेको चाहिँ के हो, अलि किन नाचिन्छ
यो साकेला सिली भनेको चाहिँ हाम्रो पुर्खा वर्षमा दुईवटा ऋतु, अहिले हामी छवटा ऋतु भन्छौँ, समर, स्प्रिङ होइन, विन्टर भन्छौँ नि। त्यस्तै हाम्रो पुर्खाले चाहिँ वर्षमा दुईवटा ऋतु पत्ता लगाउनु गर्छन्, एउटा उभौली, एउटा उधौली।
एउटा उभौली
अहिले उभौली तपाईँको खोलामा चाहिँ माछाहरू उभो गए, चराचुरुङ्गी उभो, यो समयमा चाहिँ हाम्रो अन्नबाली गर्ने योग्य समय भनेर पत्ता लगाए। त्यतिखेर चाहिँ नि हाम्रो भूमिलाई, आकाश, धरती, प्रकृतिलाई पुज्छौँ। त्यो पुज्दाखेरि हामीले तिनवटा विशेष सिली टिप्छौँ। एउटा आराधनात्मक सिली भन्छ, त्यो चाहिँ धान, पानी, हावा, भूमिलाई पूजा गर्छौँ, पितृलाई होइन। त्यसपछि तपाईँको अनुकरणात्मक सिली भन्छ, जुन चाहिँ हामी सँगसँगै हाम्रो किराँत सभ्यता सँगसँगै विकसित भएका किरा फट्याङ्ग्रा जीव जनावरहरू उनीहरूको चालहरूको नक्कल गर्छौँ, जो कि अब हामी अन्नबाली लगायौँ है, तिमीहरूले चाहिँ रेखदेख गर्नु होइन, सहयोग गर्नु भनेर हामी त्यो गर्छौँ। चराचुरुङ्गीहरूकोदेखि लिएर जनावरको त्यसलाई चाहिँ अनुकरणात्मक सिली भन्छ। र अहिले हामीले मान्छे बोलाउँछौँ, नमस्ते गर्छौँ होइन, बाई बाई गर्छौँ नि, यो चाहिँ प्रतिक्रियात्मक, हामीले दैनिक रूपमा प्रतिक्रिया देखाउने हो। त्यसले गर्दा यो भित्र हजारौँवटा स्टेप हुन्छ, त्यसलाई नै साकेला सिली भन्छ।
भनेपछि यो खासमा चाहिँ कति दिन नाचिन्छ?
यो हाम्रो होचुको दक्षिण बेल्टमा चाहिँ जस्तै तपाईँको हत्तोगढी गाउँपालिकातिर चाहिँ चैते दसैँ सकेपछि साकेला सुरु गर्छन् सबैभन्दा छिटो। तर हाम्रो यो अन्य ठाउँमा चाहिँ वैशाख पूर्णेदेखि चाहिँ झोलच्याम्टा खोलिन्छ विधिवत रूपमा।
झोल ज्याम्टा खोलिन्छ। धरानमा कति कति खोलियो?
हामी 10 गते वैशाख पूर्णेको दिन 10 गते हामी बुद्धिगणको दरबारबाट
10। हजुर। अब यसपटक पनि यहाँहरूको बृहत छ होइन? अब यो पटकको अस्ति पत्रकार सम्मेलनमा यहाँले भन्नुभएको छ 70,000 भन्दा बढीको उपस्थिति हुनेछ भनेर अन्तिममा होइन?
एकदम एकदम
यो अन्तिमको समापन कार्यक्रम चाहिँ के के भइरहेछ यो पनि जानकारी दिनुहोस्।
हामीले लगभग 70,000 मानिसको उपस्थितिलाई त्यहाँ व्यवस्थापनको निमित्त साकेला पार्कमा तिनवटा मुख्य प्रवेशद्वार सहित तिनवटा गेटहरू खोलेका छौँ होइन। आउने जाने उत्तरपट्टि दुईवटा, दक्षिणपट्टि एउटा, र तपाईँको 70,000भन्दा बढीलाई चाहिँ शौचालयहरू होइन, लङ टोइलेट र सर्ट टोइलेटको लागि पनि हामीले अहिले धमाधम निर्माण गरिरहेछौँ। र त्यो 70,000 मानिसहरूलाई पिउन, खान र हाम्रो साकेला चाहिँ सेलिब्रेसन गर्नको निमित्त पर्यटन निम्ति हामीले 50वटा स्टलहरू निर्माणको लागि हामीले आह्वान गरिसकेका छौँ। हामीले 23 गतेसम्म बनिसक्छौँ र अहिले तपाईँको फिल्डहरू हामीले सबै मिलाउने क्रममा सफा गर्ने गरिसकेका गर्दैछौँ होइन। त्यसरी नै त्यसको सौन्दर्यकरणको निमित्त हामीले काम गरिरहेका छौँ। केही मौलिक किराँत थिमहरू बन्दैछ, त्यो डेमोन्स्ट्रेसनको रूपमा राखिन्छ। त्यो सँगसँगै तपाईँको अतिथिहरूको निमित्त पनि हामीले व्यवस्थापनहरू मिलाइसकेका छौँ।
अब त्यो सँगै चाहिँ सम्मानित हुने व्यक्तित्वहरू पनि हुनुहुन्छ नि, उहाँहरूको बारेमा पनि भनिदिनुहोस् न।
एकदम योपालि हाम्रो 70,000भन्दा बढी मानिसको उपस्थितिमा नेपाललाई विश्वभर फुटबल जगतबाट चिनाउनु हुने वाफ च्याम्पियनसिपको उत्कृष्ट नेपाली खेलाडी पृथ्वी राई, उहाँलाई चाहिँ 1,05,084, 5,084 भनेको चाहिँ यलम्बर सम्मत अहिले 5,084, 1,05,084 नगद दिँदैछौँ। र तपाईँ सहित ताम्रपत्रद्वारा उहाँलाई सम्मान गर्दैछौँ।
उहाँबाट त्यतिबाट सम्मानित हुनुभयो।
यसरी नै पार्वती राई एथलेटिक्स तपाईँको कबड्डीका कोच, जसलाई चाहिँ साफ गेम चाइनामा भएकोमा चाहिँ नेपाललाई चाहिँ तेस्रो पद जिताउन चाहिँ मुख्य भूमिका निर्वाह गर्नुभयो, उहाँलाई हामीले 30,000 रुपियाँ दिएर सम्मान गर्दैछौँ। यसरी नै तपाईँको सुम्निमा र पारुवाङको प्रतिमा निर्माणमा जो निस्वार्थ रूपमा निःशुल्क रूपमा खटिरहेको छ आर्किटेक्ट इन्जिनियर पूर्वाञ्चल कलेजका सहप्राध्यापक हाम्रो पारसमणि राई, उहाँलाई गर्दैछौँ होइन। र हाम्रो महेन्द्र कलेजको दुई कार्यकाल चाहिँ क्याम्पस चिफ हुनुभएका हाम्रो चन्द्रकुमार सरलाई पनि गर्दैछौँ।
चन्द्र कुमार।
त्यो अलावा अन्य हाम्रो राई व्यक्तित्वहरूलाई चाहिँ शिर बाउनी पनि गर्दैछौँ।
अब अध्यक्षज्यू, सम्पूर्ण
अनि त्यसमा हाम्रो जस्तै नेपालको भूभू, हाम्रो त यो भूभूको सहर हो होइन, ब्रिटिस सरकारले एमबी मार्फत सम्मान गर्नुहुने व्यक्तित्व सुभाष राई, धरान 15 निवासी, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ।
अब आज भानुचोकमा भयो होइन, भव्य रूपमा भइरहेको छ।
हजुर,
सम्पूर्ण दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ?
यो चाहिँ हामी जसरी सांस्कृतिक जागरण हामीमा उठेको छ, यसरी नै यो चाहिँ राजनीतिक जागरण, सत्ता प्राप्तिको जागरणमा पनि हामी चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ भन्दै हाम्रो अब वार्ड वार्डमा हुँदैछ, त्यसमा पनि उपस्थित भएर बृहत साकेला चाड चाहिँ मनाउनुको निम्ति आग्रह अनुरोध गर्न चाहन्छु। र साँझ जहाँ जहाँ हाम्रो साकेला नाच्छौँ टोल टोलमा, त्यहाँ पनि चाहिँ उपस्थित भएर त्यहाँको वातावरणलाई पनि अविभक्त प्रदान गर्ने म आग्रह अनुरोध गर्दै विशेष 26 गते 70,000 उपस्थित हुने कार्यक्रममा सम्पूर्ण तपाईँहरूको मिडिया मार्फत हेरिरहनुभएका दर्शकवृन्दहरू, दीर्घ श्रोताज्यूहरूलाई 26 गतेको निम्ति अग्रिम चुले निम्तो दिन चाहन्छु र विशेष तपाईँ पत्रकारज्यूहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
किराँत राईहरूको मौलिक सांस्कृतिक पर्व पछिल्लो समय जहाँ जहाँ किराँत राई समुदायको बसोबास छ त्यहाँ त्यहाँ साकेला नाच्ने गरिन्छ। यसले गर्दा पछिल्लो समय साकेला निकै लोकप्रिय र आकर्षक नृत्य र पर्व बन्दै गइरहेको छ। साकेला नाचको संरक्षण, यसको प्रवर्धन र महत्त्वको बारेमा नयाँ पुस्तालाई पनि जानकारी दिए अझ साकेलाको महत्त्व बढेर जानेछ।